नमस्कार। अमेरिकाको भिजिट भिजा तपाईँहरूले एप्लाई गर्न खोज्दै हुनुहुन्छ र तपाईँ अमेरिका अलरेडी गइसक्नु भएको छ भने पनि नवीकरण गर्न खोज्दै हुनुहुन्छ भने केही नियमहरू चेन्ज भएका छन्। अहिले पछिल्लो समय अमेरिकाको भिजिट भिजा जो पहिला अमेरिका गएर आउनुभएको छ, 5 वर्षपछि तपाईँको भिजा सकिएर नवीकरण गर्न खोज्दै हुनुहुन्छ भने नयाँ जस्तै तरिकाले तपाईँले फर्म भर्नुपर्छ र तपाईँले नवीकरण नभइकन इन्टरभ्यू नै दिनुपर्छ। र इन्टरभ्यू दिँदै गर्दाखेरि पनि र नयाँ इन्टरभ्यू दिनुभएका सम्पूर्णले चाहिँ आजभोलि अमेरिकन दूतावासमा यदि भिजा एप्रुभ भयो भने तपाईँहरूलाई 10,000 जति, लगभग लगभग मोटामोटी 5,000देखि 10,000, 15,000सम्मको तिनवटा क्याटेगोरी मध्येमा नेपालीहरूलाई चाहिँ आजभोलि धेरैलाई 10,000 एकजनाको, जस्तै बुढाबुढी जानुभएको छ भने 10-10 हजार चाहिँ जम्मा गर्नुहोस् भनेर चाहिँ त्यो दिनमा भिजा एप्रुभ हुने काटछाँट देखिएमा चाहिँ तपाईँहरूलाई पत्र दिइन्छ र त्यति बेला इन्टरभ्यूमा तपाईँहरूलाई पासपोर्ट फिर्ता पठाइन्छ। त्यो पत्र तपाईँको हातमा हुँदै हुन्छ र केही दिनपछि तपाईँलाई मेल आउँछ। मेल आएपछि त्यहाँ त्यो हातमा देखिएको पत्र र त्यो मेलमा चाहिँ केडियु नम्बर लेखिएको 17 डिजिटको नम्बर हुन्छ। श्रीमान श्रीमतीको दुइटाले एप्लाई गर्नुभएको छ भने त्यो दुइटै फरक हुन्छ। अब कहिलेकाहीँ तिनजनाले एप्लाई गर्नुभएको छ भने त्यो पनि फरक फरक केस नम्बर हुन्छ, जुन केडियुबाट सुरु भएको हुन्छ र त्यहाँ 2026 केडियु 2026 भनेर लेखिएको हुन्छ। त्यो लामो नम्बर त्यो भिजा कन्ट्रोल नम्बर हो। त्यसैको आधारले तपाईँहरूले 10,000 चाहिँ अमेरिकन डलर डिपोजिट गर्नुपर्ने हुन्छ। त्यो उहाँहरूले तोकिएको वेबसाइट, जस्तै त्यो वेबसाइट चाहिँ www.pay.gov, pay.gov, त्यसमा गएर धरोटी बोन्ड रकम छ नेपालले तिर्न पर्ने भनेको जुन एप्लिकेन्टले त्यो केडियुको नम्बर हालेर अनि पासपोर्ट डिटेलहरू सबै हालेर उहाँको एड्रेसहरू हालेपछि तपाईँहरूले तिर्न सक्नुहुन्छ। अब तिर्ने रकम कसरी तिर्ने? आजभोलि त्यो तिर्ने रकम चाहिँ नेपालबाट पनि तिर्न मिल्ने भएको छ। भर्खरै नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क, एनआइएमबी ब्याङ्क, धेरैजसो तपाईँहरूले युएसको भिजिट भिजाहरू एप्लाई गर्दै गर्दाखेरि त्यहाँ सुरुमा इन्टरभ्यू फीहरू पनि धेरैजसोले त्यहीँबाट तिर्नुहुन्छ, सर्भिस फीहरू लगायत। एनआइएमबी ब्याङ्क छ जनरली दरबार मार्ग, अब तपाईँको काठमाडौँ, चितवन, पोखरा, विराटनगर, वीरगञ्ज, भैरवा लगायतका मुख्य मुख्य शाखाहरूबाट चाहिँ तपाईँहरूले भिजा बोन्ड चाहिँ तिर्न सक्नुहुन्छ। अब यो भिजा बोन्ड प्रक्रिया नेपालबाट तिर्ने चाहिँ के छ त प्रोसेस भन्दाखेरि सबभन्दा पहिला जो एप्लिकेन्ट हुनुहुन्छ, भिजा एप्लाई गर्नुभएको छ युएसको भिजा, उहाँहरू त्यो इन्टरभ्यूमा आइसकेपछि त्यो जुन पेपर पाउनुहुन्छ, इमेल पाउनुहुन्छ, त्यो चाहिँ पाउने व्यक्तिले चाहिँ ब्याङ्कमा खाता हुनु पर्यो, छैन भने खाता खोल्न पर्यो। ओके, ब्याङ्कमा खाता खोल्नुहुन्छ, खाता खोलेपछि उहाँहरूले चाहिँ एउटा एप्लिकेसन दिनुहुन्छ, मलाई भिजा बोन्ड चाहिँ यति रकम चाहिँ डिपोजिट गर्न पाऊँ भनेर। त्यसपछि उहाँको त्यो पत्रलाई एप्रुभ हुँदै त्यो शाखाले राष्ट्र ब्याङ्क मार्फत एप्रुभलको लागि र राष्ट्र ब्याङ्कबाट जब एप्रुभल आउँछ उहाँको नाममा र उहाँको स्पाउस छ भने स्पाउस दुईजनाकै एकैचोटि गर्नुपर्छ। चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ भने दुइटैले गर्नु पऱ्यो, एकजना मात्रै हुनुहुन्छ भने एकजनाको मात्रै एकाउन्टको खोल्न पऱ्यो। फर्म भर्ने, पैसा जम्मा गर्ने, राष्ट्र ब्याङ्कको एप्रुभल आइसकेपछि कार्ड मार्फत एनआइएमबी ब्याङ्कले चाहिँ तिर्नुहुन्छ। उहाँहरूको चाहिँ जो जुन धरोटी रकम छ पे.gov मा तिर्नुहुन्छ र तिरेपछि एउटा रिसिप्ट दिनुहुन्छ। त्यो रिसिप्ट प्लस अब उहाँको पासपोर्टसहित उहाँले युएस एम्बेसीमा इमेल गर्नुहुन्छ, मैले यसो यसो गरेर तिरेँ भनेर त्यो जानकारी दिइसकेपछि युएस एम्बेसीले चाहिँ उहाँको पासपोर्ट कलेक्सनको लागि फेरि मेल पठाउँछन् र त्यो पासपोर्ट, त्यो मेल र पासपोर्ट चाहिँ अनि भाउचर त्यो सहित उहाँहरूले चाहिँ ब्याङ्क मार्फतै फेरि पुनः एम्बेसीसम्म त्यो पासपोर्ट लानुहुन्छ र त्यो पासपोर्टमै भिजा लाएर आउँछ। भने यो बाहेक अन्य विकल्प के छ त भन्दाखेरि जो अमेरिका हुनुहुन्छ तपाईँहरूको आफ्नो मान्छे छोरा वा छोरी वा अन्य भाइ भतिजा भान्जा कसले एप्लाई गर्न खोज्नुहुन्छ उहाँहरूले तिर्दिनु भयो, त्यो झनै राम्रो भयो, सजिलो भयो। डेबिट कार्ड, क्रेडिट कार्ड कुनै कार्डबाट पनि हुन्छ। यो बाहेक अर्को पनि विकल्प भनेको विभिन्न जस्तै अस्ट्रेलिया, जापान वा युरोपहरू कुनै देशमा तपाईँहरूको आफ्नो नजिकको मान्छेहरू छन् भने त्यो रकम त्यहाँबाट पनि डिपोजिट गर्न मिल्छ र त्यो रकम एकदमै नियममा बस्नुपर्ने हुन्छ। त्यो रकम चाहिँ फिर्ता हुने रकम हो, धरौटी रकम हो। अब तपाईँहरूलाई लाग्न सक्छ, ओहो धरौटी राखेपछि त अमेरिकाको भिजिट भिजा त अब भइहाल्छ नि भन्ने लाग्न सक्छ। अब के छ त आजभोलिको भिजाको ट्रेन्ड चाहिँ म तपाईँहरूलाई तितो सत्य कुराहरू भन्नेछु। ओके, आजभोलि जुन युएस एम्बेसीमा भिजिट भिजाको एप्लाई गर्ने मान्छे पहिलाको ट्रेन्डमा धेरै कम हुनुहुन्छ। ती एप्लाई गरेका मध्येमा पनि क्वेसनहरू सोध्नुभएको छ, सामान्यतया 1-2 मिनटको ट्राभल हिस्टोरी छ कि छैन, अनि कसले फी पेमेन्ट गर्ने, उहाँ अमेरिकामा किन जान लाउनु भएको, को छन् त्यहाँ, होइन, यहाँ के काम गर्नुहुन्छ, यस्तै सामान्य क्वेसनहरू सोधिराख्नु भएको छ। र भिजा दिन चाहिँ उही पहिला गएर आउनुभएकोहरूलाई चाहिँ नवीकरण, ओभरस्टे छैन भने, 6 महिना बढी बस्नु भएको थिएन भने पहिलाको चाहिँ उहाँहरूलाई सम्म दिनुभएको छ। नयाँलाई भनेको एकदमै गाह्रो गाह्रो तरिकाले मुस्किलले फटाफुट्ट मात्रै दिनुभएको छ। ओके, सामान्यतया 10-15%, 20% मुस्किलले है, नत्र भने सामान्यतया हेर्ने भने 10% जस्तै रेसियोमा मात्रै भिजा पाउनुभएको छ। र भिजा पाउँदै गर्दाखेरि पनि अब उहाँहरूले 10,000 एकजनाको तिर्नुपर्छ। बुढाबुढीले एप्लाई गर्दाखेरि 10,000 एकजनाको तिर्दाखेरि 152को दरले आजभोलि राष्ट्र ब्याङ्कको नियमले 15,20,000 एकजनाको डिपोजिट, दुईजनाको 30,40,000 डिपोजिट गर्नुपर्छ।
ओके, यत्रो ठुलो रकम जम्मा गर्नुहुन्छ। उहाँहरूले पाउने भिजा भनेको जम्मा 3 महिनाको, 3 महिनाको भिजा पाउनुहुन्छ। त्यो मध्येमा पनि उहाँहरूलाई इमेल आएपछि 30 दिनभित्र डिपोजिट गर्नुपर्छ। त्यसपछि 3 महिनाको भिजा भ्यालिड हुन्छ। त्यो 3 महिना मध्येमा पनि उहाँहरूले 30 दिन, बढीमा 30 दिनसम्म बस्न पाउनुहुन्छ। त्यहाँभन्दा बढी बस्ने बित्तिकै त्यो पैसा पुरै जिरो, 30 दिनभन्दा 31 दिन कटे पनि त्यो पैसा जिरो हुन्छ। ओके, त्यो पैसा टाइममा रिफन्ड गर्नलाई चाहिँ उहाँहरूले अमेरिकाको नीति नियमहरू मान्नुपर्ने हुन्छ। अमेरिका गएर यहाँ कुनै पनि भाइलेसन, नियमभन्दा विरुद्धको बाहिरको कामहरू केही गर्न हुँदैन। एकदम नीति नियममा बस्नुपर्छ त्यो 30 दिनको भित्रको अवधिमा उहाँहरूले। त्यही भएर त्यो लास्ट 30 दिनकै भिजा टिकट रिटर्न चाहिँ उहाँहरूले कहिले पनि काट्नुहुन्न। त्योभन्दा अगाडि नै नेपाल एराइभ भइसकेको हुनु पर्यो। उहाँहरूले त्यहाँ काम गर्ने वा भिजा चेन्ज गर्ने स्ट्याटस त्यस्तो गर्नुभयो भने पनि त्यो पैसा कोल्याप्स हुन्छ। भिजा लगाइसकेपछि धरोटी राखेर जब भिजा लिनुहुन्छ उहाँहरूले, त्यो भिजा पाइसकेपछि उहाँहरूले उही पहिलाको जस्तै तरिकाले भिजा त भयो भनेर उहाँहरूले डिटेल केही नहेरिकन 3 महिनाको टिकट काट्नुभयो भने वा 6 महिनाको गर्न खोज्नुभयो, टिकट लिनुभयो भने त्यहाँनिर नै ठुलो समस्या आउँछ। उहाँहरूले जब यसरी भिजा पाइसक्नुहुन्छ, अहिलेको नयाँ नियमअनुसार उहाँहरूले एउटा वेबसाइट गुगलमा गएर I-94 भन्ने जुन युएससिआइएसमा छ, त्यो फर्म चाहिँ त्यहाँ गएर तपाईँले गेट मोस्ट रिसेन्ट भन्ने त्यो एप्लिकेसन फर्ममा त्यहाँ तपाईँको भिजा नम्बरहरू हाल्नुपर्छ र त्यहाँ चाहिँ तपाईँले अधिकतम कति समय बस्न दिएको छ भिजा आफ्नो अलमोस्ट 30 दिनको हुन्छ, त्यही अनुसारले तपाईँले आफ्नो टिकटहरू काट्नुपर्ने हुन्छ। त्यही भएर यसमा ख्याल गरिएन भने यता पैसा धरोटी रकम पनि बर्बाद हुन्छ भने उता तपाईँ कस्टम एन्ड बोर्डरमा चाहिँ समस्या, इमिग्रेसनमा समस्या हुन्छ। त्यही भएर तपाईँले यी कुराहरू एकदमै ध्यान दिनुपर्ने हुन्छ। अहिले सुरुमै इन्टरभ्यू फी नै तपाईँले पेमेन्ट गर्दाखेरि तपाईँहरूले 27,750, एकजनाको 27,750 नेपाली रुपियाँ जम्मा गर्नुहुन्छ एनएमबी ब्याङ्कमा। पहिला DS-160 भर्नुहुन्छ र पेमेन्ट गर्ने पोर्टल सिजिआई पोर्टल फर्म भर्नुहुन्छ र उही डिएस नम्बरै पासपोर्ट सही पासपोर्टको डिटेल विवरणहरू हालेर भिजा पोर्टल भरेर तपाईँले यो 27,750 अमेरिकन डलर 185 बराबर चाहिँ तपाईँले एकजनाले तिर्नुहुन्छ। नेपाली दुईजना बुवा आमाले एप्लाई गर्दै गर्दाखेरि 55,500 हुन आउँछ र त्यो जम्मा गरेपछि मात्रै इन्टरभ्यूको अपोइन्टमेन्ट पाइन्छ। त्यो पनि 5 दिनभित्रमा आजभोलि पाइन्छ। पहिलाको जस्तै तपाईँहरूले 5 वर्ष भिजा देला, अब नवीकरण सजिलै हुन्छ भन्ने चाहिँ नसोच्नु होला। यो चाहिँ अहिले एकदमै कुरो बुझेर मात्रै तपाईँहरूले युएसको भिजा एप्लाई गर्नुपर्ने हुन्छ। तत्कालै तपाईँहरू जानुपर्ने छैन, गइँदैन जस्तो छ भने तपाईँहरूले तत्कालै एप्लाई नगर्नुहोला र जसको भिजा अझै भ्यालिड छ भने तुरुन्तै भर्खरै गरिहाल्नुपर्छ कि भर्खरै तपाईँको भिजा सकिएको छ, नवीकरण गर्ने बेला भएको छ, तुरुन्तै गरिहाल्नुपर्छ कि पहिलाको जस्तै 1 वर्षभित्रै भन्ने छैन। तपाईँलाई जहिले आवश्यकता हुन्छ त्यही अनुसारै एप्लाई गर्नुहोला। र पहिले मल्टिपल भिजा पाइसकेका जो 5 वर्ष भिजा पाइसक्नु भएको छ भने चाहिँ धेरै जसोको चाहिँ तपाईँले I-94मा हेरे पनि धेरै जसोले 6 महिनामा अपडाउन गर्न चाहिँ मिलिरहेको छ। त्यही पनि तपाईँहरूले पनि चेक गरेर मात्रै जान सक्नुहुन्छ। यहाँहरूलाई हामी यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू दिँदै जानेछौँ। यहाँहरूको समयको लागि विशेष धन्यवाद। नमस्कार।